ल मैले चाहिँ बल्ल यहाँ नियरली 2 हप्तापछि घर आएको छ कोही पाहुना, एन्ड then भोक लाग्यो अरे भनेर मैले चाहिँ झोल मोमो बनाएको छु। अथा
मोमो
झोल मोमो बनाएको। अनि अब लन्च चाहिँ यो खाने रे।
ठुल्ठुलो छ, बिग।
यो चाहिँ
पहिला एभरेस्टमा पाउँथ्यो नि ठुलो मोमो, त्यत्रै भएछ त।
ठुलो छ होइन, ठुलै बनाएको मैले, खतरा बनाएन होइन।
त्योभन्दा पनि अलिक ठुलो भएछ।
ओके
खाने बेला भयो,
यो त ठुलो छ क्या अरे, त्यही भएर यो दुइटाको एउटा छ क्या अरू बेलामा भन्ने हो भने होइन। एउटा कति जाइन्ट बनाएको मैले, कतिको भोक लागेको छ।
धेरै नराख, पाँचवटा हो त्यति
ए हो र
होइन, तर खान्छ होला।
भन्छु, अनि त्यहाँबाट लास्टमा खाइहाल्छु नि। यहीँ राख्दौँ, यहीँ राख्दौँ ल है। झोल मोमो ल, अब आफै थपेर खाने।
ल मेरो लन्च खाएको थिएन, भर्खर आइपुगेँ घर। अब चाहिँ मोमो रेडी रहेछ है आउँदाखेरि। Thank you very much for my wife for momo. कस्तो भएछ चाख्नु
कस्तो छ अलिक भन्नुपर्छ साँच्ची होला यो।
यो त अटाउँदैन क्या, आधी पार्नुपर्ने रहेछ मोमो। आधी पाऱ्यो भने फेरि गाली गर्छ मान्छेले।
गाली खानु मजा आयो नि, ताजा हुन्छ। झोल मैले थोरै हाल्दैछु, जस्ट you can pour it.
यहाँ यो चाहिँ पुरै खान्छ।
कसरी मिठो झोल बोल्नु त सकेको छैन बिचरा तातोले।
खाएको भयो खाएको। मिठो भयो।
म चाहिँ आज कस्तो भने यहाँ भर्खर एकछिन अगाडि चाहिँ स्कुल गएर आएको थिएँ। गुड न्युज भन्नु पऱ्यो, मलाई चाहिँ राम्रो लाग्छ यस्तो कुराहरू। छोरीले अवार्ड पाएको छ, यो चाहिँ इङ्ग्लिसको अवार्ड रे। जस्ट वेल डन छोरी
इङ्ग्लिसमा केमा इङ्ग्लिस खै
फर इङ्ग्लिस।
म त जानु पाएन है, मान्छेहरू गएर चाहिँ।
ऊ चाहिँ मिस भयो,
For English, the Aspire Award for showing determination to succeed.
भर्खरै जोइन गरेको होइन, which is good to know. अब 2 विक्स होइन, 2 विक्स होइन, मन्थ भयो भएको, 2 विक्स भन्छु, मन्थमा होइन नयाँ स्कुलमा समथिङ एचिभ गर्नु भनेको that is good.
नयाँ स्कुल चाहिँ अर्को स्कुल
उसले चाहिँ
कति भयो, एक महिना नै भएको छैन बसेको,
एक महिना भएको छैन,
तर
which is good.
Recognise चाहिँ गरेछ।
त्यही त मोमो देखाउँ कि मान्छे देखाउँ भयो कि त्यही भएर म चाहिँ भर्खर त्यहाँ गएर अनि उसलाई लिएर आएको होइन। 2 हप्तापछि आउँदाखेरि मोमो खानु पाउँदा कस्तो हुन्छ होला, भोक लागेको पेटमा है, मजा आउँछ होला है। बिचरा भन्दै सकेन, खाएको जस्तो भएको
तिनवटा योसँग चारवटा भनेको 20वटा त खान्छ होला।
20वटा that is बिगलाई है। अहिले भर्खर चाहिँ खान सक्दैन भनेर हो कि 5वटा पनि, 5वटा अरे यो त बिग हो नि त हुन त, तर पनि 5वटा भन्ने मान्छेले म पनि खान्छु।
चिसो भइसक्यो कति
अनि अब त्यो के झोल मोमो भएपछि त्यो झोल हालेपछि चिसै हुन्छ नि होइन। म पनि खान्छु, नाउ तेरो गाउँ मेरो भने जस्तै भएछ। उसले लन्च खाने भने म पनि खाँदैछु ल। स्कुलमा आज कति धेरै थियो थाहा छ? नियरली 200 पिपल थियो होला हौ, अब प्यारेन्ट्सहरू सबै गरेर।
हो।
अनि थियो स्टुडेन्टहरू नै म 100 जतिले त पायो होला त्यो सबै होल उसको 100 त।
100ले एवार्ड पाएको
अनि त्यत्रो स्कुलमा सबै इयर 10सम्मकोले पाएको।
ए सबै स्कुल गरेर इयर 5देखि इयर 10सम्म के केमा पायो नि अरूले चाहिँ?
कसैको म्याथ, कसैको चाहिँ फुल एटेन्डेन्स होइन, कसैको पिईहरू, इङ्ग्लिसहरू।
योभन्दा अगाडिको स्कुलमा त केही नै भएन,
अस्तिको स्कुलमा थिएन, त्योभन्दा अगाडि चाहिँ फेरि ओभर धेरै एवार्ड पाएको थिएँ होइन।
एवार्ड फङ्सन हुन्थ्यो, यसमा त फङ्सनै भएन नि पहिलाकोमा चाहिँ, योभन्दा अगाडिको
फङ्सन जस्ट योभन्दा अगाडि के पनि भएन। त्योभन्दा पहिला चाहिँ पाउँथ्यो नि उसले, त्यो बेलामा चाहिँ एकदम धेरै पाउँथ्यो। उसलाई चाहिँ फेरि अल्छी लाग्थ्यो कि जानलाई। आज चाहिँ मिस गरेँ अरे, आज चाहिँ राम्रो भएको थियो। मान्छेहरू पनि धेरै थियो, प्यारेन्ट्सहरू थियो, ग्रान्ड प्यारेन्ट्सहरू। कोही कोहीले चाहिँ दुईवटा तिनवटा एवार्ड पनि पायो। अनि एउटाले चाहिँ
तिनवटा दुई तिनवटा नि पायो
लाइक फुल अटेन्डेन्स होइन, कसैले म्याथको पिईको गरेर। एन्ड then एकचोटि चाहिँ एउटा स्टुडेन्ट इयर 10कोले चाहिँ पियानो बजायो, ऊ चाहिँ लाइक the most है, यस्तो दामी लागेको थियो, यस्तो राम्रो लागेको थियो। अनि एउटाले चाहिँ फ्लुट बजायो
म्युजिक।
बिचमा। हामी चाहिँ कार पार्क नपाएर मैले दुईचोटि यता र उता लानु पऱ्यो, अनि लास्टमा रोड साइडमा घाँसमा के त्यहाँ पार्क गर्नु पऱ्यो कि नि, छँदै छैन, टाइम भइसक्यो है। अनि त्यही पार्क गरिदियो। त्यहाँबाट सिधै आएर 5 मिनट बाँकी थियो म यहाँ आउँदा, अनि तिमीलाई लिन आउँदाखेरि झोल पिउँदा नि हुन्छ। यो त एउटा त दुइटा छ र मोमो होइन, हामी नर्मली बनाउने भन्दा। अब त्यही हो, अब डङ्गु लुगा धुनुपर्छ, कति लट हुन्छ थाहा छैन, पुरा लुगा ल्याएछ। अब काम पऱ्यो। मैले चाहिँ 8-10 दिनमा खाँदैछु यो पिरो, म त यस्तो खल्लो खल्लो खाएँ, किनभने म स्टिल रिकभर चाहिँ भएको छैन क्या। अस्ति सायद म छोरीको खासमा मलाई यसो लागेको थियो, कहिलेकाहीँ न्यु चाहिन्छ नि। छोरीको फुटबल थियो नि पहिला उता जाँदाखेरि के, त्यो टाढावाला कस्तो एक्सट्रिम चिसो थियो कि होइन, यस्तो चिसो हालेको थियो। त्यो बेलामा चिसो लाग्यो कि जस्तो लागेको कि, किनभने बिहानै थियो नि, हामी त यहाँबाट 8 बजी हिँडेको थियो, त्यो टाढा थियो फेरि। बाई the way बस्नु है एकछिन, अर्को सरप्राइज छ for you.
के सरप्राइज होला?
एकछिन है,
सरप्राइज छ कि के सरप्राइज? इन्ट्रेस्टिङ सरप्राइज हो कि मिस्टरी सरप्राइज हो? म पनि ल सक्यो।
एकछिन है, क्लोज your eyes ल, Sit down, close your eyes है, नो चिटिङ है। Let me एकछिन है, बसेन ल, look at this.
यो चाहिँ मैले
यो चाहिँ छोरीले पाएको। यो चाहिँ फुटबलमा प्यारेन्ट्स प्लेयर के प्यारेन्ट्सहरूले चुज गर्ने रहेछ, कुन चाहिँ प्लेयरलाई दिने फर लाइक फ्यु विक्सको लागि राख्न दिन्छ कि फुटबलमा, which is good. अस्तिदेखि उसलाई मन परेर थियो यो फुटबल। यो नयाँ ठाउँमा पनि हामीले कतिचोटि ट्राई गर्यो, 3 होइन थर्ड टाइम हो कि के हो, बल्ल थर्ड या त फोर्थ टाइम, 2 म्याच भयो अनि ट्रेनिङ 2 4 4 भयो, त्यसमा पायो। कसैले गर्न नसक्यो भने पनि छोरीले अलिकति गर्दैछ। छोराले पनि युज टु प्ले फुटबल, तर उसले चाहिँ अब त्यो हामी यता उता मुभ हुँदा के के गर्दाखेरि उसले त्यति साह्रो अपर्च्युनिटी चाहिँ पाएन क्या।
यो चाहिँ के अरे प्यारेन्ट्सहरूले, सबै प्यारेन्ट्सहरू पनि हेर्नु जान्छ क्या होइन, ट्रेनिङ गर्दाखेरि म्याच हुँदाखेरि उनीहरूले चाहिँ आफ्नो टिमको चाहिँ को चाहिँ राम्रो छ छोरीहरू भनेर चाहिँ प्यारेन्ट्सहरूले चाहिँ चुज गरेको रहेछ हुन्छ है। यस्तो यस्तो गरेर इन्करेज गराउने अनि राम्रो खेलाउने टेक्निक यिनीहरूको कोचहरू।
अनि एउटा कुरा, यो यस्तैमा सेम सेम यहीमा ब्ल्याकमा बाबुले पाएको थियो पहिला छोराले होइन, म्यान अफ the match थियो, यस्तो दामी थियो उसको त त्यो होइन कभर जस्तै खालको घरमा सजाएर राखेको, भित्र फुटबल खेल्ने हो क्या, आफ्नै फुटबलले लागेर फेरि त्यो चाहिँ गयो कि फुट्यो।
त्यो त राख्नु दिएको।
कस्तो राम्रो थियो। त्यो त राख्नै दिएको, यो त you have to return back नि।
यो चाहिँ एक हप्ता दुई हप्ता जति राखेर गर्ने, अनि फेरि अर्को पालि कसले राम्रो खेल्छ अनि फेरि प्यारेन्ट्सहरूले चुज गर्छ नि, यो दिन्छ।
2 हप्ता जति होला।
अरू दुईवटा तिनवटा दिन्छ क्या यिनीहरू अहिलेको क्लबमा।
यो रोटेट भइरहन्छ। यो चाहिँ छोराको चाहिँ प्रपर पाएकै थियो, मलाई त्यो चाहिँ कस्तो राम्रो किनभने फर्स्ट टाइम पाएको थियो। अनि भने नि भित्रै कोठामा फुटबल खेलेर बस्थ्यो नि त अलि सानो हुँदाखेरि, अनि आफ्नै खुट्टाले लाएर बलले लाएर गयो त्यो चाहिँ। त्यस्तो पो छ।
ल
म चाहिँ अब लुगा धुनेतिर अब यस्तो धेरै लुगा छ। यति हो यसमा यो लट
पक्क पक्क एकछिन त्यहाँ उता हेर्नुपर्छ।
त्यही हो। ल अब खाना पनि खाने बेला भयो। आजको खाना चाहिँ दाल भात तरकारी वा एकैचोटि गयो भनेपछि नियरली 2 विक्समा कति हङ्ग्री भएर।